नमस्ते, मेरो नाम रूपकला राणा।
हजुरको शुभ नाम के होला? हजुर, यहाँ मैले फरक फरक हजुरलाई धान देखिरहेको छु, के हो यो खासमा, कहाँ उत्पादन भएको?
यो हाम्रो सुदूरपश्चिम कञ्चनपुर जिल्ला लालझाडी गाउँपालिका अन्तर्गत हाम्रो यो अनमोल सामुदायिक बिउ बिजन बैंक रहेछ।
हजुर।
हजुर, सामुदायिक बिउ बैंक।
ए हजुर,
हामी त्यही उत्पादन गरेर पुराना रैथाने जातका धानहरू, तरकारीका बिउ अनि धेरै चिजहरू हामी उत्पादन गरेर स्टक गरेर राख्छौँ, किनबेच गर्छौँ।
यो विदेशबाट ल्याउनु भएको धानहरू हो कि यहीँको रैथाने?
रैथाने नै हो सर, स्थानीय होइन सर।
विदेशबाट आएको बिउहरू होइन यो? ए प्योर हो यो।
हजुर, प्योर रैथाने हो।
कसरी एउटा परिचय दिनु न हामीलाई, कस्तो हावापानीमा हुन्छ यो धानहरू चाहिँ होइन?
यो जस्तै यो कोही पूर्व छ हाम्रो तराईको क्षेत्रमा, समथल जमिनमा उत्पादन हुन्छ।
हजुर। ए यो पहाडमा यो कतिको हुन्छ होला यो?
मल अब पहाडमा त थाहा भएन सर, हाम्रो तराईमै नै उत्पादन हुन्छ यो।
ओहो हजुर, अरू पनि देखिरहेको छु, यो कालो कालो देखिरहेको छु मैले हजुरलाई यो होइन?
हजुर हजुर, यो सोठ्यारी हो, मनसरा।
ए कस्तो यसको चाहिँ चामल के कालै हुन्छ कि के हो?
यसको चामल कालै हुन्छ सर।
ए
हजुर, यो खानामा एकदमै मिठो।
मूल्यहरू चाहिँ कस्तो फरक फरक पर्छ हजुरलाई यो धानको चामलहरूमा नि?
रैथानेको त सेम मूल्य हुन्छ सर।
ए होइन, अब किसानहरूलाई चाहिँ भनौँ न, म यसको चाहिँ मूल्य बढी आउँछु, म यो लाउँछु, कोही त्यस्तो चाहनुभयो भने?
हजुर, पहिला पहिला किसानहरू सबै जात लाउँथे, अहिले चाहिँ उन्नत बिउहरू आएर अनि किसानहरू छोडेछन्। हामी त्यो चाहिँ सहकारी मार्फत त्यो बिउ जोगाउने गरिराखेका छौँ।
हजुर हजुर।